सरकारले बनायो सम्पत्ति छानबिन आयोग। कांग्रेसको बैठक, संगठन सुदृढीकरणदेखि महाधिवेशन तयारीमा गहन छलफलसम्म। जाँचबुझ आयोगको प्रतिवेदन सुरक्षा संयन्त्रको हकमा अध्ययन गर्न समिति गठन। राष्ट्रिय प्रतिबद्धता 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गरिने। विद्यालय शैक्षिक व्यवसाय गर्नेमाथि बालेन सरकारको रातो झण्डा। विद्यालय शिक्षा क्रमशः निशुल्क बनाउने तयारी। भट्ट र अग्रवालको कार्यालयमा छापा मारियो सम्पत्ति शुद्धिकरण विभागले। 2046 पछिका सम्पत्ति छानबिन, दलीय ट्रेड युनियन खारेज, कार्यालयको मूल्याङ्कन सेवा गराईबाटै विष्णु पौडेल र शङ्कर पोखरेल केपी शर्मा ओली हटाउने तयारी। टाइम म्यागजिनको 100 प्रभावशाली सूचीमा डोनाल्ड ट्रम्प र सी जिनपिङसँगै प्रधानमन्त्री बालेन्द्र शाह पनि। आर्थिक अपराध नियन्त्रणमा प्रहरी सक्रिय, एक महिनामा 1166 मुद्दा दर्ता। माधव कुमार नेपाल सहित 93 जना विरुद्ध मुद्दाको बस नोट पेश गर्न आदेश। 3 प्रदेशमा हिमाली भूभागमा वर्षा र हिमपातको पूर्व अनुमान। टोलको सडक पेटीमा अतिक्रमण हटाउन डोजर चलाइयो। नुहाउने क्रममा बेपत्ता भएर एक पुरुषको ज्यान गयो। निर्वाचन समीक्षाका आधारमा पार्टीलाई योजनाबद्ध रूपमा पुनर्गठित गर्छौं, महासचिव पोखरेलको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रीहरूलाई निर्देशन दिँदै भने, जहाँ अनुगमन गर्न जानुहुन्छ त्यहाँ सम्बन्धित क्षेत्रको माननीयलाई पनि लिएर जानुहोला। प्रधानमन्त्री शाहद्वारा समानुपातिक सांसदको भूमिकालाई राष्ट्रिय मूलधार र समुदायको सेतुको रूपमा व्याख्या। आइजिपी बन्न आर्जुलाई 7 करोड रुपियाँ बुझाएको भए म अहिले सांसद हुने थिएन, विश्वराज पोखरेलको भनाई। स्थानीय तहमा गैर दलीय आधारमा चुनाव गराउनु पर्ने माग सर्वोच्चद्वारा अस्वीकार। अमेरिकी उपराष्ट्रपतिको दावी, इरानसँग पाकिस्तानमा भएको वार्तामा महत्त्वपूर्ण प्रगति। इन्धनको मूल्यमा भारी वृद्धिदेखि न्यायाधीशलाई नैतिक सङ्कटसम्म, फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। टाइम म्यागजिनको 100 प्रभावशाली सूचीमा बालेन्द्र शाह पनि। अमेरिका इरान वार्ताका लागि पहल गर्न पाकिस्तानी प्रधानमन्त्री साउदी अरबमा। सर्वोच्च अदालतका पूर्व न्यायाधीश भण्डारीको संयोजकत्वमा सम्पत्ति छानबिन आयोग गठन। तनावका बीच पाकिस्तानी सेना प्रमुख असीम मुनिर पुगे इरान। इरान विरुद्ध नयाँ कारबाही कार्यान्वयनको चरणमा व्हाइट हाउस। भारी मात्रामा बढ्यो डिजेलको मूल्य, पेट्रोलको भने यथावत। अध्यक्ष दाहालले भने जलवायु अनुकूलशील सहरीकरणमा संसदको भूमिका महत्त्वपूर्ण हुन्छ। बुटोलमा अतिक्रमण हटाउन मेयर डोजर लिएर आफै पुगे। बुटोलको सडक पेटी अतिक्रमण हटाउन डोजर चलाइयो। नेपाली काङ्ग्रेसको कलह स्पष्टीकरण प्रकरणले झन चर्कियो टकराव। पछाडि पारिएका सच्चा पहरेदार बन्न समानुपातिक सांसदलाई प्रधानमन्त्री शाहको आग्रह। आइजिपी बन्न आर्जु राणालाई करोड बुझाएको भए अहिले म सांसद हुने थिएन, विश्वराजको जिकिर। सरकारी दस्तावेजमा भाषिक प्रयोगहरूमा प्राप्त सावधानी अपनाउनु पर्ने प्रदीप गेवालीको भनाई। हामीले पनि डेलिभरी दिन सकेनौँ भने देशमा राजनीतिक वितृष्णा चुलिन्छ, विश्वराज पोखरेलको जिकिर। झोले प्रवृत्तिबाट देश बन्दैन, सुशासनका लागि राजसपा रोजे, सांसद पोखरेलको भनाई। असन्तुष्ट नेताहरूसँग छलफल गर्ने जिम्मेवारी सभापति गगन थापालाई प्रधानमन्त्री बालेन्द्र शाहले संघीय संसदका समानुपातिक सांसदसँग गरे छलफल। र जाँचबुझ आयोगको आरोप गरेको सुरक्षाकर्मीबारे थप छानबिन गर्न समिति गठन। सत्य निरूपण तथा मेलमिलापको स्विजरल्यान्डको अनुदानको निर्णय। पूर्व न्यायाधीश संयोजक भण्डारीको सम्पत्ति छानबिन गर्न आयोग गठन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह विश्वका 100वटा प्रभावशाली व्यक्तिको सूचीमा समावेश भएका छन्। प्रतिष्ठित अन्तर्राष्ट्रिय सञ्चार माध्यम टाइम म्यागजिनले सार्वजनिक गरेको सन् 2026 को विश्वका 100 प्रभावशाली व्यक्तिहरूको सूचीमा उनको नाम पनि समेटिएको छ। टाइमले विश्वका शक्तिशाली राजनीतिज्ञ, कलाकार र चिन्तकहरूको सूचीमा उनलाई नेता क्याटेगोरीमा समावेश गरेको छ। म्यागजिनले 36 वर्षीय शाह हिप हपको पूर्व स्टार तथा नेपाली इतिहासको कान्छो प्रधानमन्त्रीको रूपमा चित्रण गरेको छ। 21 फागुनमा सम्पन्न आम निर्वाचनमा युवा पुस्ताको अभूतपूर्व समर्थन र पुराना नेताहरूप्रतिको वितृष्णाका कारणले शाहले शानदार जित हासिल गरेको टाइमले उल्लेख गरेको छ। यस वर्षको प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री शाहसँगै विश्वका अन्य शक्तिशाली नेता तथा प्रतिष्ठित व्यक्तिहरू पनि समावेश भएका छन्। राजनीतिक नेतृत्वतर्फ अमेरिकाका नेता डोनाल्ड ट्रम्प, चिनिया राष्ट्रपति सी जिनपिङ, पोप लियो चौथो, मेक्सिको राष्ट्रपति क्लाउडिया सेनवाम, मार्क कार्नी र बेन्जामिन नेतान्याहु जस्ता नेताहरू अटाएका छन्। यस्तै व्यापार र प्राविधिक क्षेत्रमा गुगलका सुन्दर पिचाई, अरबपति माइकल डेड डेभिल एसियन तथा टेस्लाका एक्सफेक्ससँग आबद्ध ग्विक सटवेल तथा प्रभावशाली 100को सूचीमा परेका छन्। अन्य विभिन्न व्यक्तिहरू पनि 100 नम्बरको सूचीमा परेको जनाइएको छ। त्यस्तै पश्चिम र स्थानीय वायुको आंशिक प्रभावका कारणले देशभरको मौसम सामान्यतया परिवर्तन देखिएको छ। हिमाली क्षेत्रमा बदली, पहाडी भागमा आंशिक बादल र तराईमा भने मौसम मुख्यतया सफा रहेको छ। कोशी प्रदेशको केही पहाडी स्थानमा हल्का वर्षा र हिमपात भइरहेको छ। आज पनि कोशी, बागमती, गण्डकीमा हिमाली तथा पहाडी क्षेत्रमा बदली र हिमपातको सम्भावना रहेको सतर्कता अपनाउन आग्रह गरिएको छ। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीलाई योजनाबद्ध रूपमा पुनर्जागृत र पुनर्गठित गरिने बताएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पार्टीलाई नियोजित तथा प्रायोजित रूपले विवादित बनाउन खोजेको भइरहेको बताएका छन्। निर्वाचन समीक्षाका आधारमा पार्टीलाई योजनाबद्ध रूपमा पुनर्जागृत र पुनर्गठित गरिनेछ। त्यसैले यस अवधिमा नियोजित तथा प्रायोजित रूपमा पार्टीलाई विवादमा र कमजोरी बनाउने उद्देश्यले भइरहेको प्रचारबाजीबाट प्रभावित नहुन सम्पूर्ण पार्टी पङ्क्तिलाई हार्दिक अनुरोध छ उनले भनेका छन्। एमाले आम निर्वाचनमा 2082मा बेहोर्नु परेको पराजयपछि समीक्षाको चरणमा प्रवेश गरेको उनको भनाइ छ। निर्वाचन समीक्षाको काम वडा, पालिका र जिल्ला तहमा सञ्चालन भइरहेको उनले बताएका छन्। प्रदेशबाट समीक्षा प्रतिवेदन प्राप्त भइसकेपछि केन्द्रीय सचिवालयको तर्फबाट समीक्षा प्रतिवेदन तयार गरिने उनको भनाइरहेको छ। निर्वाचन समीक्षाका सन्दर्भमा केन्द्रीय सचिवालयले अनलाइन प्रश्नावली तयार गरी अगुवाको कार्यकर्ताबाट व्यक्तिगत सुझाव समेत सङ्कलन गरिरहेको छ। यी सम्पूर्ण तथ्य र सुझावका आधारमा पार्टी अध्यक्षको उपस्थिति केन्द्रीय सचिवालय मार्फत केन्द्रीय कमिटिले समग्र समीक्षा गरी पार्टीको संस्थागत दृष्टिकोण तय गर्नेछ उनले भनेका छन्। उता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत 93 जना विरुद्ध दायर मुद्दामा विशेष अदालत काठमाडौँले बस नोट पेश गर्न आदेश दिएको छ। बुधबार न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ, उमेश कोइरालाले इजलासले उक्त आदेश दिएको छ। हाल यो मुद्दा अन्तिम सुनवाईको चरणमा रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिनामा प्रकरणमा माधव कुमार नेपालसहित 93 जना विरुद्ध गत जेठ 22 गते मुद्दा दर्ता गरेको थियो। अख्तियारले प्रतिवादीहरूबाट 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो असुल गरी जरिमाना तथा सजाय माग दावी गरेको छ। 2066 फागुन 6 गते बसेको मन्त्री परिषदको बैठकले पतञ्जलीलाई हदबन्दी भन्दा बढी जग्गा कारोबार स्वीकृति दिएको थियो। साथै 2066 माघ 18 गते बैठकले भने यही विषयमा अस्वीकृत दिएको दावी गरिएको छ। त्यस्तै गत पुसमा भएको विशेष महाधिवेशनसँगै बढ्दै गएको नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद सुलिन पुगेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नराम्रोसँग पराजित भएको काङ्ग्रेसको आधिकारिकता विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। यसै बेला नेताहरूमाथि अनुशासनको कारवाही प्रक्रियालाई अगाडि बढाइएको छ। यसले काङ्ग्रेसको विवाद विभाजन उन्मुखमा देखिएको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा पुगेका नेतृत्व गठन गरेको अनुशासन समितिको बुधबारको बैठकले 14औं महाधिवेशनबाट उपसभापतिमा निर्वाचित पूर्णबहादुर खड्कासँग स्पष्टीकरण सोधेको छ। खड्काले पार्टी अनुशासन उल्लङ्घनको आरोपमा 7 दिने स्पष्टीकरण सोधेसँगै आन्तरिक विवाद फेरि उत्कर्षमा पुगेको जनाइएको छ। पार्टी नेतृत्वले क्रियाशील सदस्यता नवीकरण नगरी सदस्यता कायम नरहने निर्णय गरिसकेको छ। यो निर्णयको विपक्षमा खड्काले चैत्र 30 गते विज्ञप्ति मार्फत आफ्नो धारणा सार्वजनिक गरेका थिए। विज्ञप्ति जारी गर्न उनले पार्टीको लेटर प्याड प्रयोग गरेका थिए। यसअघि पनि खड्काले चैत्र 14 गते पार्टीको लेटर प्याड प्रयोग गरी पार्टीको विषयमा विज्ञप्ति निकालेका थिए। त्यति बेला अनुशासन समितिको बैठक अनुशासन उल्लङ्घन भएको भन्दै खड्कालाई सचेत गराउने निर्णय गरेको थियो। चैत्र 30 गते खड्काले आफू पनि पार्टी जिम्मेवारीमा रहेको जनाउँदै क्रियाशील सदस्यताको विषयमा विज्ञप्ति जारी गरेका थिए। खड्काको यो कदम पार्टी विधान विपरीत भएको भन्दै विधानको 2017 संशोधन सहित धारा 34 को उपधारा 8 घ बमोजिम उनलाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय अनुसार समितिले बुधबार गरेको छ। खड्काको विशेष महाधिवेशनको विषयमा अदालतमा परेको मुद्दा विचाराधीन रहेको अवस्थामा अनुशासन समिति मात्र नभएर विशेष महाधिवेशनले नै मान्यता नपाउने स्पष्ट पारेका छन्। उनले भनेका छन्, सोही पृष्ठभूमिमा म कार्यवाहक सभापतिको हैसियतमा नै कार्यसमितिको निर्णय अनुसार सर्वोच्च अदालतमा गएको हो। मुद्दा विचाराधीन भएको अवस्थामा कुनै पनि समितिले मलाई स्पष्टीकरण सोध्नु भनेको हास्यास्पद र निरर्थक हो, उनले बताएका छन्। खड्कासहित विशेष महाधिवेशन विरुद्ध अदालतमा गएको पक्षले पार्टीको समानान्तर गतिविधि गर्दै आएको छ। पार्टीको पछिल्लो गतिविधिले कांग्रेस विवादलाई साँगुर्याउने भन्दा अझै बढाउँदै लैजाने देखिएको छ। यसैबीच कांग्रेस कार्य सम्पादन समितिको बुधबार बसेको बैठकले पार्टीभित्र असन्तुष्टि नेताहरूसँग संवाद गर्न सभापति गगन थापालाई जिम्मेवारी दिने निर्णय गरेको छ। पार्टीको 15औं महाधिवेशनको तयारी रहेकाले असन्तुष्ट सबै पक्षसँग छलफल गर्न जिम्मेवारी बैठकले सभापति थापालाई दिएको छ। यस्तै बैठकले संसदभित्र र बाहिर रहेका राजनीतिक दलहरूसँग संवाद गर्न नेता अर्जुन नरसिंह केसीको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ। बैठकले राष्ट्रिय मुद्दाहरूमा साझा धारणा बनाउन र राजनीतिक सहकार्यका लागि संवाद गर्न केसीको नेतृत्वमा टोली बनाएको छ। बैठकले निर्वाचनलाई लक्षित गरी सूचना संकलन, तालिम र पूर्व तयारीका लागि एक स्थायी संरचनाका रूपमा निर्वाचन ब्युरो समेत गठन गरेको छ। उपसभापति पुष्प भूषालको संयोजकत्वमा गठित निर्वाचन ब्युरोले निर्वाचनको बेलामा बन्ने अस्थायी समितिहरूभन्दा फरक रहेर 5 वर्ष निर्वाचन सम्बन्धी रणनीति काम गर्ने जानकारी देवराज चालिसले दिए। यस्तै बैठकले पार्टीको सांगठनिक सुदृढीकरण र परिचालनको लागि महामन्त्री गुरुराज घिमिरेको नेतृत्वमा संगठन सञ्चालन तथा संयमन समिति गठन गरेको छ। समितिहरूमा महामन्त्री बहादुर सिंह लामा र मुक्त यादव सदस्य छन्। यो समितिले केन्द्रीय कार्यसँग संयमन गरी चेन अफ कमान्डलाई व्यवस्थित बनाउने जिम्मेवारी पाएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आगामी 5 वर्षभित्र स्वदेशमै 15 लाख रोजगारी सृजना गर्ने महत्वाकांक्षी लक्ष्य सार्वजनिक गरेको छ। 18 बुँदे राष्ट्रिय प्रतिबद्धता मस्यौदा सार्वजनिक गर्दै सरकारले नीतिगत सुधारको खाका अगाडि सारेको छ। संसदमा राष्ट्रिय मान्यता प्राप्त 6वटा दलका घोषणापत्र संश्लेषण गरी तयार पारिएको मस्यौदामा नेपालमै बसेर विदेशी कम्पनीका लागि काम गर्ने बाटो खुला गरिने उल्लेख गरेको छ। विदेशी निकाय वा रोजगारदाताका लागि काम गर्न पाउने व्यवस्था सुनिश्चित गर्न कानुनी र नीतिगत संशोधन गरी रिमोट वर्क, डिजिटल रोजगारी तथा सीमापार सेवा निर्यातलाई बढुवा दिइने सरकारले प्रतिबद्धता जनाएको छ। रोजगारी वृद्धिका लागि सूचना प्रविधि, निर्माण, पर्यटन र व्यावसायिक कृषि क्षेत्रमा नीतिगत सुधार गरिनेछ। भौतिक पूर्वाधार, सौर्य वायु ऊर्जा र फोहोर व्यवस्थापन लगायतका हरित उद्योग सम्बन्धी आयोजना सम्पन्न गरी रोजगार बढाउन बृहत्तर बिग पुस अभियान सञ्चालन गरिने मस्यौदामा जनाइएको छ। सरकारले विद्यालय तहदेखि नै कोडिङ, डेटा, कृत्रिम बुद्धिमत्ता, एआई र साइबर सुरक्षा जस्ता सिपहरू पाठ्यक्रममा समावेश गर्ने घोषणा गरेको छ। विश्वविद्यालय, एसिटिभिटी तथा निजी क्षेत्रका सहकार्यको रोजगारमुखी IT कार्यक्रम र earn while you learn model विकास गरिने जनाएको छ। देशभित्र काम गर्ने वातावरण नहुँदा विदेशी न प्राविधिक जनशक्तिलाई स्वदेशमै रोक्ने सरकारको योजना छ। डाक्टर, नर्स, इन्जिनियर, कृषि, वन तथा सूचना प्रविधि क्षेत्रको प्राविधिक जनशक्तिलाई देशमै रहेर रोजगारी र व्यवसाय गर्न उत्प्रेरित गरिनेछ। विदेशमा रहेका नेपालीको सिप ज्ञान तथा अनुभवलाई ब्रेन ग्रेनको रूपमा प्रयोग गरिने मस्यौदा उल्लेख गरिएको छ। विद्यालयदेखि विश्वविद्यालय तहसम्म स्टेट शिक्षालाई व्यावहारिक अनुसन्धानमुखी तथा रोजगारीसम्म जोड्ने गरी शिक्षा प्रणाली सुधार गरिनेछ। कामकाजका लागि सिप अनिवार्य गर्दै राष्ट्रिय सिप विकास अभियान सञ्चालन गरिने सरकारको नीति रहेको छ। परम्परागत सिपको आधुनिकीकरण र ब्रान्डिङ गरी पुस्तौनी सिपलाई आधुनिक प्रविधि र ठूला उद्योगसँग जोडिनेछ। स्थानीय तहमार्फत श्रमिक आवश्यकता र उपलब्धताको अनुसन्धान तथा अभिलेखीकरण गरी श्रमिकको दक्षता विकास गरिनेछ। रोजगारीलाई अस्थायी राहतका रूपमा नभई स्थायी आधार बनाउन निजी क्षेत्रलाई रोजगारी सृजना गर्न बेरोजगार मेला आयोजना गरिने जनाइएको छ। श्रम बजारलाई ठगीमुक्त बनाउन ज्याला बक्यौदा र श्रम शोषण गर्ने व्यापक श्रम बजार सुधार कार्यक्रम लागू गरिने मस्यौदामा उल्लेख गरिएको छ। सबैलाई श्रम संस्कृतिसँग जोडेर अनिवार्य श्रम गराइने नीति समेत सरकारले लिएको छ। वैदेशिक रोजगारीलाई बाध्यात्मक नभई स्वैच्छिक बनाउने सरकारको लक्ष्य छ। वैदेशिक रोजगारीमा जानु पूर्व सूचना, सिपमूलक तालिम र दक्षता विकासका साथै आप्रवासी श्रमिकहरूको अधिकार र सुरक्षाको प्रत्याभूति गरिने जनाइएको छ। वैदेशिक रोजगार कम्पनीहरूलाई पारदर्शी र पूर्ण जवाबदेही बनाई ठगी, अत्याधिक शुल्क असुली र झुट्टा करार गर्ने प्रवृत्तिमाथि कारवाही गर्ने मस्यौदा स्पष्ट पारिएको छ। साथै वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको सिप र पुँजीलाई स्वदेशमै विकासमा जोड्ने कार्यक्रम सञ्चालन गरिनेछ। पर्याप्त रेमिट्यान्सलाई सुरक्षित लगानीमा रूपान्तरण।
गर्न इन्जिनियरिङ परामर्श र प्राविधिक सहयोग उपलब्ध गराइने सरकारको योजना रहेको छ। शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची कार्यान्वयनको क्रममा ल्याइएको यो मस्यौदामाथि आगामी वैशाख 10 गतेभित्र राय तथा सुझाव दिन सरकारले राजनीतिक दल र सरकारलाई आह्वान गरेको छ। साझा प्राप्त प्रस्ताव र सुझावको आधारमा परिमार्जन गरी यसलाई आगामी आर्थिक बजेट तथा नीति कार्यक्रम मार्फत लागू गरिने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहले संघीय संसदका समानुपातिक तर्फका सांसदहरूसँग सामूहिक भेट गरेका छन्। प्रतिनिधि सभाका प्रत्यक्ष तर्फका सांसदहरूलाई मात्रै भेट दिएको भन्दै आलोचना भइरहेको बेला बुधबार प्रधानमन्त्री शाहले समानुपातिक सांसदसँग पनि छलफल गरेका छन्। भेटमा प्रधानमन्त्री शाहले मुलुकमा विद्यमान समस्या र तिनको समाधानका लागि सरकारले चाल्नुपर्ने तत्कालीन कदम बारेमा सांसदहरूको धारणा लिएको सहभागीहरूले बताएका छन्। भेटमा सहभागी खुशबु ओलीले प्रधानमन्त्रीले विभिन्न विषयमा सांसदहरूसँग जिज्ञासा राखेको जानकारी दिएका छन्। उनले जनताको आवश्यकताको आधारमा बजेट विनियोजन गर्नुपर्ने, क्यान्सर रोगीका लागि विशेष व्यवस्था गर्नुपर्ने लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराएको बताएका छन्। भेटको क्रममा सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रका समस्या तथा जनचासोका विषयहरू सरकार समक्ष राखेको पनि जानकारी दिएका छन्। त्यस्तै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले बुधबार मध्यरातिदेखि लागू हुने गरी डिजेल, मट्टीतेल र हवाई इन्धनमा आन्तरिक तर्फबाट मूल्य वृद्धि गरेको जनाएको छ। नयाँ मूल्यसूची अनुसार डिजेल र मट्टीतेल प्रति लिटर 30 रुपियाँ र हवाई इन्धनमा प्रति लिटर 5 रुपियाँले वृद्धि गरेको जनाइएको छ। परिवर्तित मूल्य अनुसार डिजेल र मट्टीतेलको प्रति लिटर 237 पुगेको छ। हवाई इन्धनको मूल्य प्रति लिटर 256 पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको र इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार हिसाब गर्दा अझै अत्याधिक घाटा रहेको निगमको दाबी रहेको छ। लागत मूल्य बढी र बिक्री मूल्य कम भएकाले मूल्य समायोजन गर्दा समेत पेट्रोलको प्रति लिटर 200 रुपियाँ 32 पैसा, डिजलमा प्रति लिटर 78 रुपियाँ 99 पैसा, मट्टीतेलमा 36 रुपियाँ 77 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 331 रुपियाँ 25 पैसा घाटा रहेको निगमले जनाएको छ। प्रासंगिक रूपमा करिब 7 अर्ब 81 करोड 61 लाख रुपियाँ बराबरको घाटा रहेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद विश्वराज पोखरेलले नेपाल प्रहरीको महानिर्देशक बन्नका लागि 7 करोड रुपियाँ बुझाउन आएको प्रस्ताव अस्वीकार गरेको बताएका छन्। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रममा नागरिक फ्रन्टलाइनमा कुराकानी गर्दै उनले यदि आफूले त्यतिबेला पैसा बुझाएको भए आज संसदको रूपमा सदनमा पुग्ने नैतिक धरातल बाँकी नरहने उल्लेख गरेका छन्। पूर्व एआईजी समेत रहेका विश्वराज पोखरेलले प्रहरी संगठनमा हुने बढुवा र राजनीतिक हस्तक्षेप बारेमा खुलाउँदै त्यसबारे आफूलाई आर्थिक प्रलोभन पार्न खोजिएको दावी गरेका छन्। मलाई आइजिपी बनाउनको लागि अनौपचारिक रूपमा 7 करोड रुपियाँ माग गरिएको थियो, जुन आर्जुनाडा र उनको वरपरका बिचौलियासँग जोडिएको थियो। उनले भने, मैले त्यसलाई ठाडै अस्वीकार गरेँ। सांसद पोखरेलले आफूले इमान्दारीपूर्वक 29 वर्ष सेवा र पदका लागि पैसा बुझाउन आफ्नो नैतिकता विपरीत भने ठानेर प्रस्ताव नकारेको सुनाएका छन्। उनले थपे, मैले पैसा बुझाएको भए सायद म आइजिपी हुन्थेँ होला, तर म भित्रको इमान्दार मान्छे मर्थ्यो। आज म जुन गर्वका साथ सांसद भएर सुशासनको कुरा गरिरहेको छु त्यो अवसर पाउने थिएन। आफूलाई आइजिपी हुनबाट रोक्न राज्य संयन्त्र र राजनीतिक नेतृत्वले योजनाबद्ध रूपमा अन्याय गरेको पनि उनले आरोप लगाएका छन्। आफूले तत्कालीन अख्तियार प्रमुख प्रेम राईलाई समेत भेटेर उक्त कुराकानी गरिएको जानकारी उल्लेख गरेका छन्। त्यतिबेला अन्यायले मलाई राजनीतिक पाउन र थप ऊर्जाका साथ काम गर्न प्रेरित गर्यो। पोखरेलले भने, हिजो त्यो खराब पद्धति र भ्रष्टाचार विरुद्ध लड्नकै लागि मैले रासपा रोजेको छु। अहिले सरकारको विषयगत विगतका यस्ता विकृतिहरूलाई अन्त्य गरी प्रमुख प्रहरी निजामती सेवामा पारदर्शी सरुवा बढुवा प्रणाली लागू गर्नुपर्नेमा जोड दिएका छन्। उता बुटोल उपमहानगरपालिकाले सडक अतिक्रमण हटाउन काठमाडौँका तत्कालीन मेयर बालेन शाहको शैलीमा यहाँका मेयर खेलराज लागेका छन्। यस पटकको सार्वजनिक सूचनापछि पनि वेबसाइटले अटेर गरेको डोजर नै लगाउनु परेको मेयर खेलराज पाण्डेले बताए। सहरलाई व्यवस्थित र सुन्दर बनाउने लक्ष्यसहित सडक तथा फुटपाथ अतिक्रमण हटाउने अभियान सुरु गरेको र त्यसमा सबैको साथ जरुरी रहेको जनाएका छन्। अब अभियान सुरु भएको सबैको साथ सहयोग चाहिएको छ। अब पछाडि हट्ने ठाउँ छैन, उनले भने। उपमहानगरपालिकाले 3 दिनसम्म माइकिङ गर्दै व्यवसायीलाई स्वैच्छिक रूपमा सडक अतिक्रमण खाली गर्न आग्रह गरेको थियो। स्वैच्छिक खाली नगरेकालाई बुधबार उपमहानगरपालिकाले डोजरसहित टोली परिचालन गरेर खाली गराएको छ। बुधबार अभियान अन्तर्गत बस पार्क, अस्पताल लाइन र ट्राफिक चोक क्षेत्रको फुटपाथको अतिक्रमण हटाएको छ। निर्देशनलाई अटेर गरी व्यापार जारी राख्ने केही व्यवसायीका सामग्री बुधबार बिहान जफत गरिएको उपमहानगरपालिकाले जनाएको छ। यात्रुका लागि सडक पेटीलाई सुरक्षित बनाउन कसैको अनुहार नहेरी काम गर्न मेयर पाण्डेले बताए। पाण्डेका अनुसार बुटवललाई सफा, सुरक्षित र व्यवस्थित सहरका रूपमा विकास गर्ने उद्देश्यले यो कदम चालिएको छ। फुटपाथ व्यवसायीहरूले भने वैकल्पिक स्थान दिनुपर्ने माग गर्दै आएका छन्। उपमहानगरपालिकाले स्थानलाई सङ्घ संस्थाहरूलाई राखेर सार्वजनिक सडक अतिक्रमण गर्नेहरू हटाउन समर्थन लिएको थियो। बुधबार डोजर लिएर सडकमा पुग्दा पनि मेयर पाण्डे सहित उपमेयर सावित्री रियाल सहित विभिन्न व्यावसायिक संस्थाहरू प्रतिनिधिहरू पुगेका थिए। बुधबार अभियान अन्तर्गत बस पार्क, अस्पताल लाइन र ट्राफिक चोक क्षेत्रको फुटपाथको अतिक्रमण हटाइएको छ। सरकारले बुधबार बसेको मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पत्रकार सम्मेलन मार्फत विभिन्न महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गरेका छन्। उनका अनुसार बैठकमा समसामयिक विषयहरूमा छलफल गर्दै केही प्रमुख निर्णयहरू गरिएको छ। पछिल्लो समय चर्चामा रहेको जेनजी आन्दोलनसँग सम्बन्धित प्रतिवेदन कार्यान्वयनका लागि सुरक्षा संयन्त्र अन्तर्गत 3 सदस्यीय समिति गठन गर्ने निर्णय गरिएको छ। उक्त समितिले आन्दोलनसँग सम्बन्धित विषयहरूको अध्ययन, विश्लेषण तथा कार्यान्वयनमा प्रक्रिया अगाडि बढाउने जिम्मेवारी पाउनेछ। यसैगरी मन्त्री परिषदले 2062-63 सालपछि उच्च पदमा रहेका कर्मचारी तथा राजनीतिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गर्ने निर्णय गरेको छ। यस कदमलाई सुशासन, पारदर्शिता, जवाबदेहितालाई सुदृढ गर्ने प्रयासका रूपमा लिएको छ। आयोगले तोकिएको अवधिमा सम्बन्धित व्यक्तिहरूको सम्पत्ति विवरणको छानबिन गरी प्रतिवेदन सरकार समक्ष पेश गर्ने अपेक्षा गरिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोषमा स्विजरल्यान्ड सरकारबाट प्राप्त स्विस ब्याङ्क 1 मिलियन बराबरको अनुदान रकम प्राप्त गर्ने, आन्तरिक राजस्व विभागको उपमहानिर्देशक, निर्देशक र शाखा अधिकृत ठूलो र करदाता कार्यालय तथा मध्यस्तरीय करदाता कार्यालयको प्रमुख कर प्रशासन प्रमुख कर र अधिकृत कर तथा अधिकृत आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत र कर अधिकृत तथा 52वटा कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख कोष नियन्त्रण वा कोष नियन्त्रणको तोकिएको क्षेत्र हुने गरी अन्तर्शुल्क अधिकृतको रूपमा तोक्ने बताइएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय पनि नेपाल सरकारले गरेको छ। नेपाल सरकार र गणतन्त्र भारत सरकार बीच हस्ताक्षर सम्पन्न भएको नेपाल सरकार र गणतन्त्र भारत सरकार बीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता 2082 फागुन 5 गते हस्ताक्षर गरी स्वीकार गरिएको सूचना जानकारीका लागि प्रतिनिधि सभामा पेश गरिने बताइएको छ। संगठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी राष्ट्रिय मापदण्ड 2082 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायक महानिरीक्षक गणेश केसी र चार्टर अकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेको बीच 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँच छानबिन आयोग गठन गर्ने बताइएको छ। 2082 भदौ 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सन्दर्भमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालत पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरीका बल पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सुबोध अधिकारी र प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राई सदस्य रहेको समिति गठन गर्ने निर्णय गरेको छ। उता काङ्ग्रेसबाट निर्वाचित मुसिकोट नगरपालिका 2 का वडा अध्यक्ष रविन्द्र केसी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा प्रवेश गरेका छन्। बुधबार राजसपा गुल्मीका सभापति भोजराज पाण्डेले पार्टी कार्यालयमा केसीलाई औपचारिक रूपमा स्वागत गरेको जिल्ला सचिव निशेष श्रेष्ठले जानकारी दिए। केसीले नेपाली काङ्ग्रेस परित्याग गर्दै आफूले सम्हाल्दै आएको सबै जिम्मेवारीबाट समेत राजीनामा दिएको बताए। वडाध्यक्ष केसीले 2082 चैत्र 15 गते नगरसभापतिलाई राजीनामा पत्र लेखेका थिए। राजीनामा पत्र उनले आफू 2070 सालदेखि नेपाली काङ्ग्रेसमा आबद्ध भई विभिन्न जिम्मेवारीमा रहेर काम गर्दै आएको उल्लेख गरेका छन्। सोही मितिदेखि पार्टीमा रही काम गर्न नसक्ने अवस्था आएको भन्दै उनले पार्टी परित्याग गर्दै सबै कमिटीको जिम्मेवारीबाट अलग भएको बेहोरा उल्लेख गरेका छन्। पत्रको बोधार्थमा नेपाली काङ्ग्रेस क्षेत्रीय कार्यसमिति गुल्मी क्षेत्र नम्बर 2 र नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति गुल्मीलाई समेत उल्लेख गरिएको छ। पार्टी प्रवेशपछि केसीले मुसिकोट नगरपालिकामा भएको व्यथिति विरुद्ध प्रमाणसहित आफूले आवाज बुलन्द गर्न खोजे पनि पार्टीबाट आफूलाई सहयोग नभएको आरोप लगाए। उनले साधारण सदस्यको रूपमा राजसभामा प्रवेश गरेका हुन्। कुनै पदको बार्गेनिङ नगरेको जिल्ला सचिव श्रेष्ठले बताएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले समानुपातिक सांसदलाई कुनै एक क्षेत्रको सीमित नरही देशभरका उत्पीडित र पछाडि परिएका क्लस्टरका सच्चा पहरेदार बन्न आग्रह गरेका छन्। प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा उनले समानुपातिक सांसदको भूमिकालाई राष्ट्रिय मूलधार र समुदाय बीचको सेतुको रूपमा व्याख्या समेत गरेका छन्। उनले संसदलाई कार्यदिशा स्पष्ट दिँदै भने, पहिलो प्राथमिकता आफ्ना क्लस्टरका मुद्दा उठाउनु हो, त्यसपछि राष्ट्रिय कानुन निर्माण र समग्र देशको विकासमा ध्यान दिनुहोस्। प्रत्यक्ष निर्वाचित सांसद एउटा क्षेत्रमा बाँधिन्छन्, तर तपाईहरू देशभरका आफ्ना क्लस्टरहरूका लागि आशाको केन्द्र हुनुहुन्छ। छलफलको क्रममा केही सांसदले प्रत्यक्ष र समानुपातिक बीच भेदभाव हुने गरेको गुनासो गरेपछि उनले भने, यसलाई विभेदको रूपमा नबुझ्नुहोस्, यो छुट्टै छलफल तपाईहरूको क्लस्टरका समस्या गहिराइमा बुझ्न ध्यान आकर्षण गराउनका लागि उनले बताएका छन्। प्रधानमन्त्री शाहले आगामी 5 वर्ष निरन्तर सहकार्य गर्ने प्रतिबद्धता जनाउँदै समस्या समाधानमा प्रविधिको प्रयोगमा जोड दिएका छन्। उनले डिजिटल माध्यमबाट सुझाव र संयमनका लागि पनि सधैँ खुल्ला रहने बताएका छन्। समानुपातिक प्रणालीले संसदलाई समावेशी बनाउने उनको धारणा रहेको थियो। उनले संसदलाई कानुन निर्माण र संसदीय संयमनमा प्रभावकारी भूमिका निर्वाह गर्न आग्रह गरेका छन्। उता सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्काको अनुसन्धानको फाइल झिकाउन आदेश गरेको छ। न्यायाधीशद्वय तिलक प्रसाद श्रेष्ठ, शान्ति सिंह थापाको संयुक्त इजलासले नेता खड्काकी श्रीमती विनिता थापाले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनवाई गर्दै उक्त अनुसन्धान फाइल झिकाउन आदेश गरेको छ। अदालतले राजस्व अनुसन्धान विभागलाई बिहिबार 12 बजेभित्रमा लिखित जवाब पेश गर्न र अनुसन्धानको फाइल बुझाउन भनेको छ। नेता खड्कामाथि पछिल्लो समय राजस्व अनुसन्धान विभागबाट अनुसन्धान चलिरहेको छ। नेता खड्कालाई सम्पत्ति शुद्धिकरणको कसुरमा सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गरेको पनि अनुसन्धान गरेको प्रतिवेदनसहित आन्तरिक राजस्व अनुसन्धान विभागमा पठाइएको थियो। आदेशमा भनिएको छ, म्याद थपका लागि राजस्व अनुसन्धान विभागले गरेको अनुरोध र अदालतले म्याद दिँदाका सम्पूर्ण कागजातसहित मिसिल तथा ललितपुर अदालतबाट म्याद थप हुँदा थप पर्चा खडा गरिएको भए सो पश्चात संलग्न गरी 2083 बैशाख 3 गते 12 बजेभित्र प्राप्त हुने गरी राजस्व अनुसन्धान विभाग र ललितपुर जिल्ला अदालतबाट निज निवेदकलाई थुनामा राख्नुको कारणसहित लिखित जवाब समेत झिकाई प्रस्तुत रिट निवेदक 2083 बैशाख 3 गतेका लागि नियम अनुसार पेशी तोक्नु भनिएको छ। सोमबार राजस्व अनुसन्धान विभागले नेता खड्कालाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। उनलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत चैत्र 15 गते पक्राउ गरेको थियो। उता अमेरिकी उपराष्ट्रपति जेडी भान्सले राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग ठूलो सम्झौता गर्न चाहेको बताएका छन्। बीबीसी न्युजका अनुसार जेडी भान्सले मंगलबार जर्जियाको एथेन्समा आयोजित एक कार्यक्रममा आफ्नो राष्ट्रपति ट्रम्प इरानसँग सानोतिनो होइन ठूलै सम्झौता गर्ने सोचमा रहेको बताएका छन्। पाकिस्तान सन्ताहको भएको वार्तामा महत्त्वपूर्ण प्रगति भएको छ। भान्सले भने ट्रम्प इरानसँग ठूलो सम्झौता चाहन्छन्, सानो होइन। उपराष्ट्रपति भान्सले दुई देशबीच गहिरो अविश्वास रहेको स्वीकार गरेका छन्। उनले भने यो समस्या रातारात समाधान हुन सक्दैन। गत शनिबार पाकिस्तानको राजधानी इस्लामाबादमा इरानसँग भएको वार्तामा अमेरिकाको टोली नेतृत्व उपराष्ट्रपति भान्सले नै गरेका थिए। तर 21 घण्टा चलेको वार्ता निष्कर्षविहीन सकिएको थियो। यद्यपि फेरि अर्को चरणको वार्ता चाँडै हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प स्वयंले बताएका छन्। ट्रम्पले मंगलबार न्युयोर्क पोस्टसँग भनेका छन्, आगामी 2 दिनमा केही हुन सक्छ र त्यहाँ हामी पाकिस्तान जान इच्छुक हुनेछौँ, उनले भनेका छन्। उता लामो समयदेखि विवादमा रहँदै आएको विद्यालयको शैक्षिक व्यवसायमाथि बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले पनि फेरि प्रश्न उठाएको छ। सरकारले मंगलबार सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 3 माथिको राष्ट्रिय प्रतिबद्धतामा विद्यालय शिक्षालाई क्रमशः निशुल्क बनाउँदै लैजाने घोषणा गरिएको छ। विद्यालय शिक्षालाई क्रमशः अनिवार्य र निशुल्क बनाउँदै पूर्व प्राथमिक शिक्षा सहित सबै बालबालिकाको शिक्षामा समान पहुँच सुनिश्चित गरिनेछ, उक्त प्रतिबद्धतामा भनिएको छ। साथै सरकारले प्रतिबद्धता पत्र मार्फत निजी र सरकारी विद्यालय बीच रहेको गुणस्तरको खाडललाई न्यूनीकरण गर्न सरकारी विद्यालयको गुणस्तर सुधार गरिने र निजी क्षेत्र विद्यालयलाई सेवामुखी बनाउन नीतिगत सुधार प्रयास गर्ने उल्लेख गरिएको छ। निजी क्षेत्रद्वारा प्रदान गरिँदै आएको शिक्षालाई थप सेवामुखी, उत्तरदायी र गुणस्तरीय क्षेत्रीय केन्द्रीय बनाउन समग्र पुनरावलोकन तथा नीतिगत सुधार गरिनेछ राष्ट्रिय प्रतिबद्धतामा उल्लेख गरिएको छ। अघिल्लो संसदमा पेश भएको विद्यालय शिक्षा विधेयकमाथि संसदको विशेष गरी निजी विद्यालयको विषय र शिक्षक कर्मचारीको विषयमा बढी समय छलफल गरिएको थियो। यद्यपि यी दुवै विषयमा सांसदहरूले कुनै निष्कर्ष निकाल्न नसकेको जिक्र गरिएको छ। जबकि अघिल्लो संसदमा विद्यालय शिक्षा विधेयकमाथि भएको छलफलमा काङ्ग्रेस र एमालेका सांसद निजी विद्यालयलाई सेवामुखी बनाउँदै निशुल्क बनाउने भन्ने विषयको विपक्षमा उभिएका थिए भने रासपा र माओवादी सांसद पक्षमा उभिएका थिए। अझै रासपाकी तत्कालीन सांसद सुमना श्रेष्ठ निजी विद्यालयलाई निशुल्क बनाउने वा गुठीमा लैजाने विषयमा समय नै तोकेर जानुपर्ने बताएकी थिइन्। संसदबाट निष्कर्षमा जान नसकेको विद्यालय शिक्षा विधेयकलाई कसरी पारित गर्ने भन्ने विषयमा अब रासपाका सांसदहरू नै निर्णायक भूमिकामा रहेका छन्। सरकारको तर्फबाट बुधबार सार्वजनिक भएको राष्ट्रिय प्रतिबद्धता विद्यालय शिक्षा सम्बन्धी उल्लेख भएको विषयले बालेन सरकार विद्यालय शिक्षामा भएको व्यवसायको पक्षमा नउभिने संकेत दिएको छ। प्रधानमन्त्री बालेन शाह काठमाडौँको प्रमुख बनेर काम गर्दा पनि सरकारी विद्यालयलाई नै व्यवस्थित गर्नुपर्छ भन्ने कोणबाट जोड दिएर काम गरेका थिए। उनी प्रधानमन्त्री भएसँगै सार्वजनिक भएको प्रतिबद्धतामा पनि सार्वजनिक विद्यालयलाई व्यवस्थित गर्ने विषयमा जोड दिँदै विगतमा विद्यालय शिक्षामा आफ्नो सामूहिक यथार्थ स्वार्थ प्रवेश गराउन खोजेको निजी क्षेत्र फेरि चिन्तामा जान सक्ने भनिएको जिक्र गरिएको छ। यस्तै सम्पत्ति शुद्धिकरण विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको कार्यालयमा छापा मारेर महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको छ। नयाँ वर्ष 2083 को पहिलो दिन अर्थात् वैशाख 1 गते विभागले भट्ट अग्रवालको हिमालयन रिमा छापा मारेको थियो। भट्टको सानेपा स्थित किरण भवनमा अवस्थित कार्यालय र घरमा छापा मार्दै सिल मारेको स्रोतको भनाइ रहेको छ।